सुकुम्बासी लखेटे पछिको खाली ठाउँमा महानगरले बनाउँदैछ फल्चा सहितको सुन्दर बगैँचा।
सुकुम्बासी आएर बसेको थियो, त्यो पछि त्यो पनि हटाएको।
यो अब खाली चौर भयो काठमाडौँमा 17-18 रोपनी जग्गा भनेपछि त भइसकेपछि नि अनि त्यसपछि सुकुम्बासी आयो, त्यसलाई पनि स्थानीयहरू सबैले लखटे।
यहाँ बगैँचा, फल्चा र अहिले पनि यसको चाहिँ इस्टिमेट हुँदैछ। हाम्रो यो चाहिँ काठमाडौँ महानगरपालिका केन्द्रबाट चाहिँ हाम्रो यो मन्दिरलाई चाहिँ जीर्णोद्धार गरेर यसलाई चाहिँ कलात्मक रूपमा सम्पदा झल्किने गरेर हामीले यो महादेव मन्दिर, यो भुवनेश्वरी महादेव मन्दिर बनाउँदैछौँ।
यस्तो चिज 10-12 वर्ष अगाडि नै हुनुपर्थ्यो भन्ने हो।
रङ्गी बिरङ्गी फुल फुल्ने, घुम्न ओर्न बुढाबुढी यतातिर आउन घुम्न बस्न ओर्नलाई धेरै राम्रो भएको छ।
मठ मन्दिर सहित धामकै रूपमा विकास गर्ने लक्ष्य।
भविष्यमा एकदमै राम्रो तरिकाले एउटा धामको रूपमा चाहिँ विकास गर्नुपर्छ भन्ने मान्यताले हामी अघि बढिरहेका छौँ।
ए बालेन शाह त म त देख्न पाएँ ती खुट्टो समातेर ढोगौँ जस्तो लाग्छ बालेन शाहलाई त झन्।
किन त्यस्तो हो?
साह्रै राम्रो सबै। अब अहिले कस्तो हरियाली, मान्छेलाई काम पाउने, जागिर पाउने, सबैतिर सफा सुग्घर, ए धेरै धेरै राम्रो बालेन शाहको त। बालेन शाहलाई एकचोटि भेट्न पाउन पाए हुन्थ्यो भन्ने मलाई साह्रै एकदम उ भएको छ।
यो एकदम दिव्य दिव्य भूमि, यो तपोभूमि हो। यो योगी नरहरिनाथले चाहिँ नि कोट्याम गरिसकेपछि अनि यसको थप ऊर्जा चाहिँ नि यसको चाहिँ नि आएर अनि यसलाई चाहिँ यस्तो प्रकारले बनेको।
दर्शकवृन्द, काठमाडौँ महानगरपालिका वडा नम्बर 14 मा रहेको 17 रोपनी जग्गा कुनै बेला मरुभूमि झैँ थियो। सुकुम्बासीले समेत हडप्न खोजेको ठाउँमा स्थानीय जागरुक हुँदा यति बेला सुन्दर मन्दिर सहितको पार्क बनेको छ।
ओहो, यहाँ त यस्तो राम्रो ठाउँ रहेछ, हामीले त पत्ता नलागेको बल्ल आइयो, कति शान्त कति रमाइलो भनेर सबैजना आउँछन्। एकचोटि देखेको मान्छे त्यो पछि घरिघरि घुम्न आउँछन्।
यसमा चाहिँ फुलहरू रोपेर यसलाई सौन्दर्यकरण गर्ने, यो ग्रिनरी बनाउने र विभिन्न थरीका चाहिँ फुल रोप्ने चाहिँ हाम्रो योजना छ। 14 नम्बर वडाको एउटा नमुनाको रूपमा यति ठुलो 17 रोपनी जग्गा यो भुवनेश्वरी मन्दिरमा वडा कार्यालय अगाडि 17 रोपनी जग्गा छ, यसलाई संरक्षण गर्नुपर्छ, यसलाई सौन्दर्यकरण गर्नुपर्छ भनेर हामीले चाहिँ यो अभियान चालेका छौँ।
सङ्घीय सांसद कृष्ण गोपाल श्रेष्ठ र प्रदेश सांसद अजय क्रान्तिको पहलमा विशाल पार्क त बन्यो, तर केही भूभाग त्यत्तिकै रहँदा सुन्दरतामा दाग लागे झैँ भयो।
यो ठाउँ यो खुला भएर फोहोर हुँदाखेरि मान्छे भित्र पहिलो आउँदैमा चाहिँ नि नराम्रो देखियो कि।
बक्सी दह भनेर यसको नाम थियो, त्यो जमाना नाम थियो। त्यसमा हरेक बार मैले 8-10 वटाको त म खुदै साँची बसेको छु सर। त्यो बोक्सी दहमा त्यहाँ गएपछि मान्छे त्यहाँबाट डुबेर फर्केर आउँदैन थियो, त्यस्तो अवस्था थियो। यो त्यहाँ फड्किने भन्ने छ, अहिले त्यहाँ तल पुल छ, दह थियो।
यति बेला यही खाली ठाउँमा काठमाडौँ महानगरपालिकाले फल्चा सहितको सुन्दर बगैँचा बनाउँदैछ, जसले त्यहाँको सुन्दरता झनै निखारिएको छ।
पार्क बनाउँदाखेरि मैले सरलाई पार्कको विषय कुरा गर्दाखेरि कृष्ण गोपाल श्रेष्ठ सङ्घीय सांसद भएको हुँदाखेरि उहाँको बसबाट 50 लाख रुपियाँ, त्यसपछि नि त्यो सिद्धिएपछि अर्कोचोटि अर्को वर्ष चाहिँ नि अजय क्रान्ति प्रदेश सांसद भएको उहाँकोबाट 50 लाख भएपछि यो सरले देख्नु भएको छ यो वाकिङ बाटो र यतापट्टि दिएर सबै फेरि उहाँको उसबाट चाहिँ नि भएको हो। अनि अब अहिले जो पछाडि जो संरचना, यो रङ रोपन जो पनि हजुरले देख्नु भएको थियो, यो सुमन श्रेष्ठले गरेको हो।
काठमाडौँ महानगरपालिका अन्तर्गत चाहिँ यसलाई चाहिँ यो नमुनाको रूपमा गार्डन बनाउने भनेर हामीले प्रस्ताव राखेका छौँ। त्यस अनुरूप चाहिँ यो चाहिँ एकदमै राम्रो तरिकाले गार्डन बन्दैछ। सबै जो आउँछन् बिहान मर्निङ वाक गर्नेदेखि लिएर जो श्रद्धा जो भक्तजनहरू हुन्छ यो भुवनेश्वरी मन्दिरमा आउनुहुन्छ, उहाँलाई यो चाहिँ बिहान चाहिँ हिँडडुल गर्न सजिलो हुने, ग्रिनरी देखिने, त्यस कारणले चाहिँ सबैको माग भए अनुरूप हामीले यो एउटा कार्य गरेका छौँ।
गृह सचिव चाहिँ नि सूर्य सिलवाल त्यसको अध्यक्ष हुनुभयो, त्यसपछि युवराज भूषाल गृह सचिव सरी अर्थ सचिव उहाँ हुनुभयो। त्यसपछि अहिले पुरातत्त्वको डाइरेक्टर रिटायर भइसकेपछि भेषनारायण दाहाल अहिले तत्काल चाहिँ नि दोस्रो कार्यकाल उहाँ हुनुहुन्छ, दुई कार्यकाल बस्नुपर्छ। त्यतिखेर गृह सचिव, गृह अध्यक्ष ठुला ठुला कि मुख्य सचिव सुद्धा उहाँहरू सुद्धा चाहिँ नि यहाँको चाहिँ नि कार्यकाली लिए। उहाँहरूले त्यतिखेर अवस्था त्यो थियो भन्ने पनि भए। उहाँहरूले एउटा कुरा के छ भने मैले बुझेको, म पनि सार्वजनिक काम म्याक्सिमम् सार्वजनिक काम गर्ने भएको हुँदाखेरिमा आफू ओहदामा भएपछि केही पनि गर्दैन रहेनछन्, गर्दैनन्। अनि पछि आफू त्यो अवधाबाट बाहिर आइसकेपछि अथवा रिटायर भइसकेपछि अनि चाहिँ नि उहाँले चाहिँ नि अनि यसो गरे हुन्थ्यो कि उसो गरे हुन्थ्यो कि म यसो हो उस्तो हो भन्ने चाहिँ भाष्य चाहिँ देख्छ।
पछि फेरि गोरखापत्र आयो, गोरखापत्रलाई नै फेरि मुद्दा हालेर जितेर यहीँको स्थानीय बासिन्दाले मुद्दा हालेर जितेर चाहिँ हामीले चाहिँ मन्दिरलाई एकदम संरक्षण गऱ्यौँ। त्यो पहिला हेर्दा त धेरै धेरै राम्रो छ। अहिले चाहिँ अब फुलबारी सुलबारी गर्नलाई महानगरले गरेको भएर धेरै खुसी लाग्छ, धेरै राम्रो भएको छ।
र अहिले तपाईँ यो पृष्ठभूमिमा देखिरहनु भएको छ यो जुन फल्चा छ, यो चाहिँ फल्चा चाहिँ अब यो कलात्मक रूपमा सम्पदा झल्किने गरेर चाहिँ बनाउनु पर्छ। काठमाडौँ महानगरपालिकाको पनि एउटा मोटो छ कि अब यो काठमाडौँ महानगरपालिका सम्पदा झल्किने देखिनुपर्छ, आफ्नोपन हुनुपर्छ भनेरको जुन चाहिँ एउटा अभियान छ, त्यस अन्तर्गत हामीले चाहिँ यो फल्चा निर्माण गर्ने क्रममा छ। करिब करिब अब तयार हुने अवस्था छ।
त्यसकारण त्यस अनुरूप हामीले चाहिँ यो फल्चा निर्माण गरिरहेका छौँ अहिले।
भनेको यहाँ चाहिँ पार्क भन्दा पनि यता बगैँचा, यो फल्चा, यो चाहिँ के हिँड्ने ठाउँ?
यो हिँड्ने ठाउँ पाथवे यो चाहिँ।
ए, मर्निङ वाक, इभिनिङ वाक।
मर्निङ वाक गर्नेहरूलाई जो बिहान श्रद्धालु भक्तजन आउँछन् यो मन्दिरलाई दर्शन गर्दा पनि बिहान हिँडडुल गर्न पनि सजिलो, मानिसलाई चाहिँ व्यायाम गर्न पनि सजिलो, स्वास्थ्यलाई ख्याल गरेर चाहिँ यो चाहिँ पाथवे बनाउनुपर्छ भनेर चाहिँ बनाएका छौँ।
17 रोपनी जग्गाको कुरा गर्नुभयो भनेको यो पार्क मात्र त होइन, कहाँसम्म के के छ
यसको यो अहिले तपाईँले जुन पृष्ठभूमिमा पछाडि देखिरहनु भएको छ जुन यो हरियाली छ, यसको चाहिँ बाउन्ड्री लाइन चाहिँ हाम्रो यो बल्खु खोलाको सिमाना छ। यो यताबाट गइसकेपछि यता ग्रिनरी, यसको तलपट्टि पुरै एरिया चाहिँ यो रुख हरियाली छ, त्यतापट्टि छ 17 रोपनी जग्गा।
कतिको बजेट हो सर यो?
यो बजेट हाम्रो यो यसको चाहिँ अनुमानित ठ्याक्कै चाहिँ कति थियो, एक चान्चुन जो छ भन्ने कुरो छ। ठ्याक्कै चाहिँ मैले त हेरिनँ, मैले 1 करोड
1 करोड चाहन्छु।
1 करोड जान्छ पक्कै पनि।
चान्चुनको सबै गरेर।
अब सम्पन्न हुन कति लाग्ला, के छ तपाईँ?
अब सकेसम्म हामीले चाहिँ चाँडै गर्नुपर्छ भनेको छौँ। हामीले ठेकेदारलाई पनि बारम्बार हामीले चाहिँ घचघचाइरहेको छौँ, छिटो बनाउनुपर्छ भनेको छ, तर उहाँहरूको के कारणले हो चाहिँ अलिकति ढिलो रूपमा चाहिँ काम भइरहेको छ र हामीले चाहिँ बारम्बार घचघचाएको छ। उहाँलाई चाहिँ हामीले चाहिँ जरिवाना समेत गराएको छौँ, हामीले यसलाई चाँडै गर्नुपर्छ भनेर। यदि तपाईँले गराउनु भयो भने तपाईँ चाहिँ यो चाहिँ कालो सूचीमा नै पर्न सक्नुहुन्छ भनेर हामीले चाहिँ उनीहरूलाई चाहिँ अवेर गरेका छौँ। त्यस अनुरूप हामीले चाहिँ काम गराउन चाहिँ एकदमै कोसिसमा छौँ र जति सक्दो चाँडो यो दसैँ अगाडि चाहिँ बन्नुपर्छ भन्ने मान्यता छ। त्यस कारण हामीले चाहिँ यसको रूपमा चाहिँ अगाडि बढिरहेका छौँ।
अब यसमा चाहिँ यसलाई व्यवस्थित गरेर यसमा फुल बिरुवा भयो भने भित्र पस्ने बित्तिकै हराभरा देखेर यसले चाहिँ अर्कै राम्रो देखाउँछ कि भनेर पनि ठिकै छ भनेर हामीले यसलाई पनि बनाउनलाई सुरु गऱ्यौँ।
पक्कै पनि धर्म भगवानको मन्दिर र त्योसँगै जोडिएको फुल वृक्षहरू।
हो हो। अनि हाम्रो यहाँ त दैनिक तपाईँको योग हुन्छ, हेर्नुहोस् दैनिक योग हुन्छ। अनि तपाईँको चाहिँ नि योग पनि यहाँ पनि हुन्छ, माथि पनि हुन्छ। अनि घुम्नलाई हाम्रो चाहिँ ट्र्याक छ, पुरै चाहिँ घुम्ने ठाउँ छ। यहाँ यस्तो ठाउँ त वास्तवमा बिरलै छ, यहाँ काठमाडौँमा छैन कहीँ पनि।
ओहो,
यो यस्तो चाहिँ दिव्य ठाउँ हो यो। पशुपति छोडेर पशुपति पछिको यो ठाउँ चाहिँ यो दिव्य भूमि हो काठमाडौँको। हेर्नुहोस् यो भगवतीको ठाउँ, त्यसपछि नागको ठाउँ, त्यसपछि चाहिँ नि शिवजीको पनि त्यस्तै दिव्य शिवजीको पनि छ।
पक्कै पनि।
त्यस कारणले यो भनेको दिव्य तपोभूमि हो। मेरो लागि त तपोभूमि, मेरो त जीवनै मेरो यहीँ समर्पित भइसक्यो। मेरो ए बक्सी दह त यस्तो रहेछ हेर्नुहोस्।
यो बोक्सी दह भन्ने कुरा बेला सुन्न आउँछ, यसको के हो खासमा, यसको अर्थ के हो?
अब यहाँ के थियो भन्दाखेरि पहिला नदी अब ठुलो थियो, पानी गहिरो थियो। अब त्यहाँ चाहिँ अलिकति ककेरो जस्तो भएर पौडी खेल्दाखेरि मान्छे जाने फस्ने मर्ने भएको हुनाले अब बक्सीले खायो बक्सीले खायो भनेर बक्सी दह भनेको हो। तर बक्सी दह होइन यो, यसलाई पछि बासुकी दह, किनभने बासुकी नाग यहाँ यो ठाउँलाई बासुकी चौर भनेर भन्छन्। त्यस कारणले बासुकी दह, बक्सी दह होइन बासुकी दह हो। यहाँ विभिन्न नागहरू, बासुकी आदि विभिन्न प्रकारका नागहरू। यहाँ एकजना आमा हुनुहुन्थ्यो, बित्नुभयो, उहाँले भन्नुहुन्थ्यो बाबु यो दिव्य ठाउँ हो, यहाँ 5वटा फण भएको नाग छन्, त्यसमा तपाईँ आउनुभयो, यहाँ बस्नु, सेवा गर्नुहोस्, तपाईँलाई राम्रो हुन्छ भन्नुहुन्थ्यो उहाँले।
14 नम्बरको वडाको छेउछाउमा चाहिँ ठुलो ठुलो कारखाना कवाडीहरू छ, त्यो चाहिँ यतातिर पनि आँखा लागोस्, बल्खु एरियातिर पनि यसो हेर्नु अब आँखा लागोस् भन्ने साह्रै मलाई त्यही चाहिँ उ छ।
कवाडी हटाउनु पर्यो, कतिले डिस्टर्ब छ।
कवाडी हटाउनु पर्यो घर अगाडितिर। अब अचेलभरि डेङ्गु सेङ्गु लागिरहेछ, डिस्टर्ब भइरहेछ, सरसफाइ छैन। यो त्यो रिङ रोडमा बल्खुभन्दा अलिकति यता एमटिसीभन्दा बिचमा त्यो चाहिँ यसो आँखा जाओस् बालेन शाह बाबुको पनि।